आज चाहिँ हामी काभ्रे पलाञ्चोक जिल्लामा कुशादेवीमा रहेको आदित्य मोक्षधाममा चाहिँ जाँदैछौँ। अब तपाईहरूलाई चाहिँ हाम्रो यस नवजीवनमा आश्रित आमा बुवा र सेवक सेविकाहरूलाई चाहिँ यो घुमाउनको लागि चाहिँ अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी यो ॐ आदि आदित्य मोक्षधाममा चाहिँ आइपुगेका छौँ। आदित्यनाथ बच्चा उमेरमै उहाँलाई चाहिँ धेरैवटा भाषाहरू आउने, धेरै कुराहरू आउने, तर उहाँले पढ्ने लेख्ने नगर्नुभएको र उहाँमा चाहिँ एउटा दिव्य शक्ति भएको सबैले यहाँ महसुस गर्छन्। यहाँ चाहिँ आदि भद्रेश्वर महादेवलाई पनि तपाईँहरूलाई म यहाँ दर्शन गराइदिन्छु। ल हेर्नुहोस्, आदि भद्रेश्वर महादेवको तपाईँ यहाँ दर्शन गर्न सक्नुहुनेछ। तपाईँहरू देश विदेश जहाँ भए सबैलाई नमस्कार। म दुर्गानाथ दाहाल। अहिले चाहिँ म ॐ आदित्य यो एउटा धाममा आइपुगेको छु र यहाँ चाहिँ हामीले अगाडि देख्न सक्छौँ ॐ आदित्य जो बालगुरु हुनुहुन्छ। बच्चै उमेरमा चाहिँ उहाँलाई चाहिँ अलौकिक शक्ति प्रदान भएको कारणले गर्दाखेरि चाहिँ उहाँमा कार्यालय चाहिँ तपाईँको गौरीघाटमा छ, काठमाडौँ गौरीघाटमा छ भने अहिले चाहिँ काभ्रे जिल्ला यो पनौती नगरपालिका वडा नम्बर 2 यो कुशादेवीमा यो आदित्य को चाहिँ यो यहाँ मन्दिर परिसरमा छौँ। र आज नयाँ वर्ष भएको कारणले गर्दा यहाँ चाहिँ धेरै भक्तजनहरू चाहिँ यहाँ उपस्थित भइरहनु भएको छ। र यहाँ चाहिँ यहाँका व्यक्तिले भनेअनुसार, यो संस्थाभित्रका व्यक्तिले भनेअनुसार चाहिँ यहाँ चाहिँ अहिले दुईटा, एउटा मन्दिर बन्यो, एउटा स्तम्भ बन्यो। अब चाहिँ 100 वटाभन्दा बेसी चाहिँ यहाँ त्यही धार्मिक ऊहरू चाहिँ मन्दिरहरू, कुण्डहरू, हवन कुण्डहरू यस्तो बन्ने कुरा भन्ने जानकारी चाहिँ उहाँले गराउनु भयो। र अहिले चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ यहाँको दृश्य अवलोकन गराउन आइरहेको छु। र यहाँ चाहिँ हामी देख्न सक्छौँ अब यो गरुड यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, शेषनाग अनि यो गरुड। र यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ। आज को यो नयाँ वर्षको अवसरमा चाहिँ हामीले आदित्यनाथलाई यहाँ अगाडि देख्न सक्छौँ। यहाँ आदित्य परमज्योति अध्यात्म भनेर भनिएको छ र यो चाहिँ एउटा सुन्दर ठाउँ छ। हामी काठमाडौँबाट यहाँ चाहिँ आइपुगेका छौँ। तपाईँहरूले पनि काठमाडौँबाट यहाँ आउनको लागि तपाईँहरू कोटेश्वरबाट चाहिँ बनेपा पनौती जाने बस चढ्नुहोस् र पनौती बस पार्कमा ओर्लिसकेपछि तपाईँहरू फेरि पनौती बस पार्कबाट चाहिँ अनि कुशादेवी जाने गाडीमा चढ्नुहोस् र कुशादेवी नपुगिकन तल आदित्यनाथ जाने मन्दिर चोक त्यहाँ चाहिँ यो गेट आउँछ, त्यो गेटमा चाहिँ झरेर तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। र हामी चाहिँ आज यो दिव्य धामको हामीले आज दर्शन गरेका छौँ र यहाँ चाहिँ घुम्ने चाहिँ ऊ गरेका छौँ। ल भाइ ठिक छ। ल हाम्रो यहाँ भाइ हुनुहुन्छ, कस्तो लाग्यो यहाँ आएर?
म त पहिला पनि आएको हो, मलाई एकदम रमाइलो लागेर यो सानो एउटा छोरी थिए, त्यसलाई घुम्न लिएर आइदिएको।
घुम्न लिएर आएको, यहाँ ऊ अँध्यारो पऱ्यो हो यसो। ए
छोरीलाई घुमाउनको लागि आज चाहिँ नयाँ वर्षको दिन पनि छोरीलाई घुमाइदिउँ भनेर आएको।
यस यो काभ्रे जिल्लाको एउटा घुम्ने भनौँ न पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल भयो भने त यो।
यो नयाँ आकर्षण तपाईँको धार्मिक पर्यटक स्थल काभ्रेमा धेरै छन्, त्यसमा पनि आदित्य धाम चाहिँ एउटा नयाँ कन्सेप्टले नयाँ ठाउँमा पर्यावरण राम्रै छ, घुम्नलाई तपाईँको टाइम लिएर आउनलाई राम्रो ठाउँ हो यो।
राम्रो ठाउँ छ है। यहाँबाट पनौतीबाट आउँदा पनि भयो।
पनौतीबाट यता लाँकुरी भन्ज्याङ ललितपुरबाट आउँदा पनि सहजै आउन सकिन्छ। तपाईँको बनेपाबाट त नजिकै भइहाल्यो। हस्।
यो चाहिँ आदित्यनाथ मन्दिर परिसर। आज चाहिँ नयाँ वर्ष भएको कारणले गर्दा यहाँ हामी यहाँ भिडम भिड देख्न सक्छौँ र यहाँ चाहिँ धेरै आन्तरिक पर्यटकको बाक्लो उपस्थिति रहेको छ र यहाँ चाहिँ पुरै बगैँचाहरू छ र यो चाहिँ काभ्रे जिल्लामा पर्दछ र तपाईँहरू चाहिँ काठमाडौँबाट आउँदा करिब 1-1.5 घन्टाको गाडीको यात्रापछि आउन सकिन्छ यदि आफ्नो गाडी छ भने। यदि छैन भने चाहिँ तपाईँहरू 2 घन्टा 3 घन्टामा चाहिँ यहाँ आउन सकिन्छ। र हामी यहाँ देख्न सक्छौँ बाल आदित्य मोक्षधाम यहाँ हामीले यहाँ देख्न सक्छौँ। र यता चाहिँ नमस्कार, आराम हो? ल ल ठिकै छ। है को को आएको? ए ल ल। र यहाँ चाहिँ यहाँ देख्न सक्छौँ यी हाम्रा आश्रमबाट गोपाल बा। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? ए ल, यहाँ बालाई पनि राम्रो लाग्यो अरे। यो चाहिँ श्री आदित्यनाथ स्तम्भ, यहाँ चाहिँ भजनहरू पुरै एउटै हिसाबले बनाइएको रहेछ। र यहाँ चाहिँ आदित्य भद्रेश्वर महादेव मन्दिर यहाँ चाहिँ देख्न सकिन्छ। र यहाँ चाहिँ अब तपाईँलाई यहाँको सबै कुराहरू जानकारीहरू म यहाँ दिने नै छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँ चाहिँ पनि पुरै कलात्मक रूपमा छ, माथि मयुर अनि शेषनाग। अब यहाँ चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै मान्छे आज नयाँ वर्ष भएको कारणले गर्दा यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ। र यहाँ बालगुरु आदित्य देख्न सकिन्छ। आदि आदित्य परम ज्योति आराधना ओम नमः शिवाय भनेर लेखिया रहेछ यो स्तम्भमा। र हात्ती, र यहाँ चाहिँ यो पानीको फोहराले यसलाई अझ धेरै कलात्मक बनाइन्छ भनेको छ, तर आज चाहिँ यहाँ पानीको फोहरा चाहिँ चलेको छैन। यहाँ हाम्रो रामशरण मिश्रजी हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई?
यो आदित्य नारायण मन्दिर चाहिँ यो कुमारीकालमा देखेको थिएँ मैले, त्यसैको चाहिँ एउटा शाखा खोले जस्तो लाग्यो। यो चाहिँ बनेपाको पनौती नगरपालिकामा रहेको एकदम राम्रो सौन्दर्य, पहाडको बिचमा अलिकता यो टपमा पनि अनि वरिपरि जङ्गल, हेर्दाखेरि चाहिँ साह्रै सुन्दर ठाउँमा चाहिँ यो अवस्थित रहेछ। आज पहिलोचोटि आइयो, धेरै खुसी लागेको छ र तपाईँहरू पनि आउनुहोला, यो ठाउँ अवलोकन गर्नुहोला। हस्, धन्यवाद।
हाम्रो रामशरण मिश्रजीले पनि उहाँले दिइसक्नु भएको छ आफ्नो लेक्चर। यहाँ चाहिँ अफिस रहेछ, यहाँ आदित्यनाथको झन्डा, यो चाहिँ कुटी रहेछ र यहाँ चाहिँ उपलब्ध गराइएको भन्ने रहेछ। र यहाँ चाहिँ पुरै फुलले पनि पुरै सुन्दरता छ। तपाईँहरू पनि यहाँ आउनुहोला अनि आफूलाई मनोरञ्जन दिनुहोला र भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। र आज चाहिँ धेरै भिडभाड रहेछ, तर यो चाहिँ ध्यान गर्नको लागि, योग गर्नको लागि चाहिँ विशेष तीर्थस्थल हुन सक्छ। र यहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ उपस्थिति रहेको छ ग्रुप ग्रुपमा। आज चाहिँ नयाँ वर्ष पर्व चाहिँ हामी अब नेपालीहरूदेखि लिएर विश्वमै नयाँ वर्ष चाहिँ घुमेर रमाइलो गरेर इन्जोय गरेर आफआफ्नो ठाउँबाट मनाइने गरिन्छ। र यहाँ चाहिँ फुलेका फुलहरू साह्रै मनमोहक छन्, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो फुलहरू पनि नयाँ नयाँ फुलहरू रहेछ, हामीले कम कम देखेका। र यहाँ तल चाहिँ नेपालको झन्डा पुरै फहरिरहेको छ। अब हामी तपाईँलाई यो नेपालको झन्डा देखाउँछौँ। र यहाँ चाहिँ विशेष गरी जुत्ता चप्पल नलाई आउनुपर्ने रहेछ, त्यो भएर अलिअलि अलिअलि यहाँ घोचिरहेको छ। र यहाँ तल चाहिँ यहाँ चाहिँ नेपालको झन्डा र यो डाँडामा यो तल चाहिँ कुसादेवी चाहिँ हो। यता तपाईँको कुसादेवी अलि यता पर्छ। यो चाहिँ रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापा, उहाँको घर पनि पर्न आउँछ। र यहाँ चाहिँ यस्तै छ झिलिमिली। तर यहाँ चाहिँ अहिले चाहिँ धेरै भिडभाड छ, तर यहाँ चाहिँ भिडभाड नभएको बेलामा आयो भने अझ धेरै चाहिँ हामीले देख्न सकिन्छ, घुम्न सकिन्छ, हेर्न सकिन्छ। एकछिन बोलेर यसो घुमाउनुहोस्, सर लाउनुहोस्,
अहिले तपाईँले त गरिहाल्नुभयो किन?
थोरै अलि मिनट गराउँ न।
मैले त घुमाइन।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो विनोद थापा।
ए, यहाँको बारेमा चाहिँ, यो मन्दिरको बारेमा अनि गुरुको बारेमा, आदित्य गुरुको बारेमा केही जानकारी दिनु न।
आदिचन्द्र योगी महाराज गुरु अहिले 14 वर्षको भइरहेको छ।
हजुर हजुर
उहाँलाई 3 वर्षदेखि ज्ञान प्राप्त भएर उहाँलाई भागवत कण्ठ छ, वेद कण्ठ छ, हरेक कुराको कण्ठ भए हुनुहुन्छ उहाँ। उहाँको यो एउटा दिव्य धाम बनाउने सपना हरेक ठाउँबाट यो काभ्रे जिल्लाको पनौती वार्ड नम्बर 2 कुसादेवीमा आउनु नै हाम्रो ठुलो भाग्य हो। उहाँले यो भूमिलाई हरेक भूमिलाई छोडेर यो भूमिलाई एकदम शुद्ध भूमि अपनाएर यस पनौतीको नि यो अलिक कुनाको ठाउँमा भए पनि उहाँले एउटा दिव्य ठुलो धाम बनाउनलाई उहाँले प्रयास गर्नुभएको यो सफल पनि भएको छ। उहाँले चाहनुहुन्छ कि यहाँ चाहिँ नि छान्नु भएर हामी पछि यो दिव्य भूमि चाहिँ नि उहाँले गरेको हुनाले यहाँ एउटा गुरुको एउटा अधिकारी बाजेहरूको पनि हो उहाँको घरहरू थियो यहाँ, अनि उहाँबाट खरिद गरेर गुरुको फाउन्डेसनमा गएको हो।
हजुर। ए यो कसैले त अघि वनको जग्गा भन्यो, वनको जग्गा होइन, व्यक्तिकै जग्गा हो।
होइन होइन होइन, गुरु यहाँ गोविन्द प्रसाद अधिकारी भन्ने उहाँको यो बारी थियो, यहाँ उहाँको बारी हो।
ए अँ, ए
उहाँले चाहिँ नि दान गरे नि होइन, हामीले खरिद गरेको, फाउन्डेसनले खरिद गरेको हो।
खरिद गरे।
म यहाँको बासिन्दा भएको हुनाले मैले सबै कुरो थाहा पाएको पनि होइन।
ए हजुर हजुर, अँ
हामीले पहिला देख्दाखेरि नै यहाँ बारी थियो, उहाँहरू कमाउत गर्न आउन्थ्यो, यहाँको गोठ थियो, यहाँ दुईवटा घर थियो, अनि पछि उहाँ तल जानुभएको।
अँ,
अनि यो भूमि शुद्ध भएको हुनाले गुरुले यसलाई चाहिँ नि रोज्नु भयो, नत्र यस्तो हरेक ठाउँबाट हरेक नुवाकोट, चितवन, साँखु, अनि यता नाम के अरे यो चालाखेल छोडेर यो पनौतीको नि यो कुनामा आएर उहाँले चाहिँ नि यो भूमि रोज्नुभयो।
हजुर हजुर,
यहाँ 108वटा संरचना बन्छन् दिव्य, जम्मा अहिले दुईवटा हुनुहुन्छ, यो शिवस्तम्भ र आदि भद्रेश्वर महादेवको स्थापना भयो।
ए हजुर।
यस्तो अलौकिक शक्तिद्वारा विभूषित भएको ठाउँलाई उहाँले चाहिँ नि उजागर गरेर यसलाई दिव्य धाम बनाउनको लागि
ए अझ यहाँ अब धेरै कुराहरू निर्माण हुन बाँकी नै छ।
धेरै छ, 106वटा बाँकी छ, 6वटा बाँकी छ।
106वटा।
अब ध्यान केन्द्रहरू छ, यस्ता मन्दिरहरू 36वटा मन्दिर छ, 1008 शिवलिङ्ग छ, होइन। अब हरेक कुराहरू चाहिँ नि यहाँ गुरुको मास्टर प्लानमा आएको छ।
ए।
उहाँको एकदम दिव्य शक्ति जय होस्।